हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी यो बाहुला सिक्न गइरहेको छौँ। हजुरहरूलाई मैले चाहिँ एकदम सजिलो तरिकाले सिकाउन गइरहेको छु। यो कार्डिगन चाहिँ प्लस साइजको लागि हो। प्लस साइज प्लस हजुरहरू अलिकति फ्री साइजमा लाउन चाहनुहुन्छ भने फ्री साइजलाई पनि हुन्छ। यो कार्डिगन चाहिँ एकदमै राम्रो हुन्छ। यो बाहुला चाहिँ कसरी बनाउने भनेर म हजुरलाई स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। सिक्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। म नै देखि अब चाहिँ
यो बाहुलाको लागि चाहिँ सुरुमा हामीले बनाउनु पर्ने हुन्छ यो बर्डर। बर्डर बनाइसकेपछि चाहिँ माथि बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ दुईवटा कलरको धागो चाहिन्छ। मैले चाहिँ ब्ल्याकमा चाहिँ व्हाइट राख्नु लागेको। अब हजुरहरूको चाहिँ व्हाइट कार्डिगन छ भने ब्ल्याक राख्न पनि सक्नुहुन्छ। यो चाहिँ प्लस साइज कार्डिगन हो, प्लस साइजको बाहुला हो यो चाहिँ। अब चाहिँ हामी यो बर्डर बनाउनतर्फ लाग्छौँ। यसको लागि चाहिँ मैले ओलोभियाको धागो लिएँ ब्ल्याक कलरमा, अनि हुक चाहिँ मैले लिन लागिरहेको छु 3.5 एमएमको, 3 पोइन्टको लिँदा पनि हुन्छ। यसको लागि चाहिँ बर्डर बनाउनु पर्ने हुन्छ। धागो चाहिँ सकेसम्म यो साइडबाट निकाल्दा राम्रो रहेछ। अनि यो बर्डरको लागि चाहिँ हामीले लिनुपर्ने हुन्छ 38 वटा चेन। हजुरहरूले चाहिँ अब हुक अनुसार पनि अनि आफ्नो हातको लेन्थ अनुसार पनि, आफ्नो हातको यो चाहिँ कतिको छ त्यही अनुसार लिनु होला। 2 36 बनाउँदा पनि हुन्छ, तर मैले 38 को बनाउनु लागेको, किनभने अब प्लस साइजलाई हो भने त हात पनि अलिकति चौडाइ ठुलै होला नि त, अलिकति मोटाइ नै होला। 1 2 3 4 5 6 7 8 9 29 30 31 32 33 34 35 36 37 38 वटा चेन लिएँ। 38 वटा चेन लिइसकेपछि चाहिँ सबैमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यो सेकेन्ड चेनबाट यसरी सेकेन्ड चेनदेखि चाहिँ हामीले डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यो यसरी धागो लिने, त्यसपछि सेकेन्ड चेनदेखि यसरी डबल क्रोसेट, सबैमा यसरी डबल क्रोसेट गर्ने वान राउन्ड चाहिँ। त्यसपछि बल्ल हाम्रो यो बर्डरको पालो आउँछ। यो माथिको यो भाग कसरी बनाउने भनेर यो ब्ल्याकमा भएर खासै देखिरहेको छैन, व्हाइटमा पनि मैले सिकाएकै हो, तर पहिलाको भिडियोहरू भएर खासै त्यस्तो राम्रोसँग बनाउन पनि पाएन। त्यही भएर हजुरहरूलाई फेरि रिपिट गरेर म हजुरहरूसँग यो कार्डिगनको भिडियो चाहिँ सेयर गर्न लागेको छु। हजुरहरूलाई इच्छा लाग्छ भने, बनाउनु मन लाग्छ भने सिक्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। यसरी सबैमा डबल क्रोसेट गर्ने वान राउन्ड चाहिँ यसरी। यसरी सबैमा डबल क्रोसेट गर्ने, छेउसम्म नै, यो छेउसम्म नै डबल क्रोसेट गर्ने। हाम्रो चाहिँ डबल क्रोसेट वान राउन्ड गरेर सकिसकेको छ, देख्न सक्नुहुन्छ। यो बाहुलाको लागि चाहिँ हाम्रो वान राउन्ड डबल क्रोसेट गरेर सकिसक्यो। अब चाहिँ यहाँनिर हामी जहिले पनि 2 चेन लिने अनि रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ यस्तो गर्नुपर्ने हुन्छ। सुरुको चेनमा चाहिँ यसरी डबल क्रोसेट गर्ने, सुरुको चेनमा चाहिँ डबल क्रोसेट, अनि सेकेन्ड चेनबाट, यो सुरुको चेन भयो, सेकेन्ड चेनबाट चाहिँ अगाडिपट्टिबाट यसरी धागो पछाडि राखेर अनि यसरी राखेर चाहिँ यो बर्डरको लागि चाहिँ यसरी धागो लिने, डबल गरेर डबल क्रोसेट गर्ने, यसरी हेर्न सक्नुहुन्छ। अनि ब्याक साइडको धागो लिने, अनि फेरि ब्याक साइडमा पनि त्यसरी नै यस्तो गर्ने, अनि यसरी धागो उतापट्टि राखेर डबल क्रोसेट नै गरिदिने। यो बर्डर बनाउन चाहिँ एकदमै सजिलो पनि छ, प्लस एकदमै अर्कोवाला बर्डरभन्दा चाहिँ अलिकति छिटो नै हुन्छ, तर बनाउन चाहिँ अलिकति गाह्रो जस्तो लाग्छ सुरुमा, बनाइसकेपछि एकदमै सजिलो। अनि यो थर्ड चेनलाई फेरि अगाडिपट्टिबाट वान चेन पछाडिपट्टिबाट अनि वान चेन अगाडिबाट यसरी गर्ने। बर्डरको लागि चाहिँ डबल क्रोसेट गर्दै यसरी, तर बनाउने तरिका चाहिँ यसरी हो। अनि डबल क्रोसेट गर्ने, टु टु चेनको ग्यापमा पनि राम्रो देख्छ, तर मैले चाहिँ वान वान चेनकै ग्यापमा बनाउँछु प्रायः जसो यसरी। अनि यो पार्टमा चाहिँ हजुरहरूलाई मैले बाउला मात्रै बनाएर सिकाउने छु र नेक्स्ट पार्टमा चाहिँ कार्डिगनको फ्रन्ट साइड सिकाउने छु र नेक्स्ट पार्टमा फेरि कार्डिगनको ब्याक साइड सिकाउने छु। यसरी नै मैले पार्ट पार्ट गरेर सिकाउने छु, किनभने भिडियो एकदमै लङ हुन्छ र पार्ट पार्ट बनायो भने हजुरहरूले पनि बुझ्नुहुन्छ, तर हजुरहरूले चाहिँ आइडी खोलेरै भिडियोमा गएर हेर्नुपर्ने हुन्छ। म चाहिँ बाउलाहरू फ्रन्ट साइडको अनि ब्याक साइडको चाहिँ पार्ट पार्ट गरेर सिकाउने छु, किनभने एउटै भिडियोमा चाहिँ अलिकति लङ हुने भएकोले म चाहिँ पार्ट पार्ट गरेर सिकाउनेवाला छु। यसपालि चाहिँ राम्रोसँग नै बेटर तरिकाले, अलिकति बुझ्ने तरिकाले सिकाउने छु हजुरहरूलाई। यसरी सबैमा यसरी डबल क्रोसेट गर्ने एकदमै इजी छ र सेकेन्ड राउन्डदेखि झन् सजिलो हुन्छ, किनभने अब हामीले स्टार्टिङ गरिसकेको हुन्छौँ नि त, त्यस कारणले एकदमै सजिलो हुन्छ। यो फर्स्ट राउन्ड सकिसकेपछि चाहिँ सेकेन्ड राउन्डदेखि एकदमै सजिलो हुन्छ यो बर्डर बनाउन। केही गाह्रो छैन बर्डर बनाउनलाई, कार्डिगन बनाउनलाई पनि केही गाह्रो छैन। म हजुरहरूलाई स्टेप बाई स्टेप सिकाउने नै छु। यदि हजुरहरू भर्खर सिक्नुहुँदैछ भने पनि बनाउन सक्नुहुन्छ, कुरुस अलिअलि चलाउन सक्नुहुन्छ भने झन् सजिलो। यसरी सबैमा यसरी डबल क्रोसेट गर्ने। हजुरहरूले चाहिँ हुक अलिकति सानोमा लिनुहुन्छ भने चाहिँ 3 mm को मात्रै पनि युज गर्नुहुन्छ। 3 mm को पनि एकदमै ठिक्कको हुन्छ यो कार्डिगनमा चाहिँ। देख्न सक्नुहुन्छ पहिलो राउन्डमा चाहिँ यस्तो देख्छ, त्यसपछि सेकेन्ड राउन्डदेखि चाहिँ एकदमै सजिलो हुन्छ साथीहरू। हाम्रो चाहिँ यो बर्डर चाहिँ एकदमै सजिलो हुन्छ बर्डर बनाउन, सुरुको राउन्डमा मात्रै हो। तर यो वान चेन अगाडिबाट, वान चेन पछाडि, one chain back side, one chain front साइडबाट बनाउन चाहिँ नबिर्सिनु होला। फेरि दुइटै फ्रन्ट साइड या दुइटै ब्याक साइड भयो भने चाहिँ हाम्रो यो बर्डर अलिकति राम्रो देख्दैन नि त, फेरि भुट्काउनै पर्छ त्यस कारणले। अनि यो लास्टको चेनमा चाहिँ यसरी राखेर डबल क्रोसेट गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ बर्डर भइसक्यो। अनि यहाँनिर 2 चेन लिने अनि रिटर्न भइसकेपछि चाहिँ फेरि सुरुको चेनमा चाहिँ अघिको जस्तै गरेर डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि यो सुरुको चेनमा चाहिँ हाम्रो फ्रन्ट साइडदेखि छ भने फ्रन्ट साइड, ब्याक साइडदेखि छ भने ब्याक साइड, फ्रन्ट साइडदेखि छ भने फ्रन्ट साइडदेखि नै, हाम्रो चाहिँ फ्रन्ट साइडमा छ, त्यस कारणले यसरी डबल क्रोसेट गरिदिने एकदमै इजी हुन्छ। सेकेन्ड राउन्डबाट फेरि धागो लिने, ब्याक साइडबाट यसरी फेरि धागो लिने, फ्रन्ट साइडबाट डबल क्रोसेट, फेरि धागो लिने, ब्याक साइडबाट। एकदमै सजिलो छ यो बर्डर बनाउन। यो चाहिँ सेकेन्ड राउन्ड भइहाल्यो। अनि हजुरहरूलाई यो बर्डरको लेन्थ कतिको मनपर्छ, अब ठुलै मनपर्छ भने ठुलै बनाउनु होला र अब ठिक्कको मनपर्छ भने ठिक्कको बनाउनु होला। म चाहिँ कति राउन्डको बनाउँछु भनेर हजुरहरूलाई भन्ने नै छु। यो चाहिँ सेकेन्ड राउन्ड हो। यसरी सबैमा सेकेन्ड राउन्डदेखि झन् सजिलो हो। अब फ्रन्ट साइडमा फ्रन्ट साइड नै, ब्याक साइडमा ब्याक साइड नै गरेर बनाउने हो क्या। एकदमै सजिलो छ यो बर्डर बनाउन पनि। यसरी यसरी लास्टसम्म नै यसरी बनाउने हो, एकदमै सजिलो छ। म चाहिँ कति राउन्डको बनाउँछु त, यसमा चाहिँ हामीले कति राउन्डको बनाएको छौँ भनेपछि यहाँदेखि यो डल्लो डल्लो देखिरहेको देख्नुहुँदैछ होला नि त, यहाँदेखि चाहिँ 1 राउन्ड गर्ने हुन्छ। 1 2 3 4 5 राउन्डमा चाहिँ हाम्रो यो बर्डर कम्प्लिट भयो। हजुरहरूले यदि अलिक ठुलै मनपर्छ भने चाहिँ हजुरहरूले 5 6 अनि 7 8 सम्म बनाउन सक्नुहुन्छ। घमाउरा 7-8 राउन्डसम्म पनि बनाउन सक्नुहुन्छ, तर धेरै ठुलो पनि ठिक हुँदैन भन्ने विचारले चाहिँ मैले 5 राउन्डमै मेरो बाउलाको बोर्डर कम्प्लिट गरेँ। त्यसपछि चाहिँ के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। यो चाहिँ सेकेन्ड राउन्ड हो, third round, fourth round, 5 round गरेर मेरो बाउला चाहिँ कम्प्लिट हुन्छ। 5 राउन्डमा यो चाहिँ सेकेन्ड राउन्ड हो। अब चाहिँ थर्ड गर्छु अनि फोर्थ गर्छु अनि 5 राउन्ड बनाउँछु। त्यसपछि चाहिँ हामीले फेरि यो बाउलामाथि कसरी बनाउने भनेर सिक्नेछौँ साथीहरू। अब चाहिँ हामी कम्प्लिट गर्नुपर्ने हुन्छ हाम्रो बाउलाको बोर्डर। अनि बोर्डर कम्प्लिट भइसकेपछि चाहिँ हामी बनाउनेछौँ बाउलाको माथिको भाग। अनि यो व्हाइट हाल्न पनि म मजाले सिकाउने छु हजुरलाई। अनि यहाँनिर चाहिँ यस्तो गरिसकेपछि लास्टमा यसरी डबल क्रोसेट गर्न नबिर्सिनु होला। डबल क्रोसेट गर्न बिर्स्यो भने चाहिँ हाम्रो बाउलाको फिनिसिङ राम्रो देख्दैन। अब चाहिँ फेरि 2 चेन लिने अनि फेरि डबल क्रोसेट गर्ने। यो चाहिँ थर्ड राउन्ड हो, डबल क्रोसेट गर्ने। यहाँनिर पनि फ्रन्ट साइडमै पर्यो, यसो गर्ने। यो चाहिँ थर्ड राउन्ड। अब चाहिँ हामी फिफ्थ राउन्ड गर्छौँ। त्यसपछि चाहिँ हाम्रो बाउलाको बोर्डर कम्प्लिट हुन्छ साथीहरू। त्यसपछि चाहिँ हामी बाउला बनाउनतर्फ लाग्नेछौँ। यो चाहिँ थर्ड राउन्ड हो, सेकेन्ड राउन्ड, थर्ड राउन्ड भइसक्यो। अब हाम्रो चाहिँ बोर्डर पनि रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। यो बोर्डर चाहिँ हामी रेडी पारिसक्यौँ। हाम्रो बोर्डर चाहिँ 5 राउन्डमा कम्प्लिट बनायौँ। 5 राउन्डमा कम्प्लिट बनाइसकेपछि चाहिँ के गर्नुपर्छ यहाँदेखि माथि भनेर म हजुरहरूलाई भन्न गइरहेको छु। यहाँदेखि माथि चाहिँ यसरी अब चाहिँ हामीले सबैमा 2 डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यदि हजुरहरू मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई थाहा छ बाउला कसरी बनाउने भनेर। यो लेडिज बाउला चाहिँ सधैँ हामी एउटै तरिकाले बनाइरहेको छौँ, त्यही भएर सबैमा यसरी 2 डबल क्रोसेट गर्ने, एउटै ठाउँमा 2 डबल क्रोसेट एउटै ठाउँमा हेर्न सक्नुहुन्छ। सबैमा यसरी 2 डबल क्रोसेट गर्ने। यो चाहिँ 38वटा चेन छ भनेपछि यसको डबल कति हुन्छ भनेपछि हाम्रो चाहिँ 70 सबैमा यसरी डबल क्रोसेट गर्ने। हाम्रो चाहिँ 38 को चाहिँ 76वटा चेन हुन्छ टोटल गरेर। सबैमा यसरी 2 डबल क्रोसेट गर्दै जाने छेउसम्म नै। त्यसपछि चाहिँ घटीबढी केही पनि गर्नु पर्दैन। 8 राउन्ड बनाइसकेपछि, 8 राउन्ड बुनिसकेपछि चाहिँ हामीले व्हाइट कलरको धागो चाहिँ एड गर्नुपर्ने हुन्छ। यो व्हाइट लाइन चाहिँ हाल्नुपर्ने हुन्छ। हजुरहरूलाई म चाहिँ सजिलो तरिकाले व्हाइट लाइन हाल्न पनि सिकाउने छु। अहिलेलाई चाहिँ हामी बनाउँदैछौँ, स्टार्ट गर्दैछौँ बाउला। हेर्न सक्नुहुन्छ, ब्ल्याक कलरमा भएर खासै देखिरहेको छैन होला। यसरी सबैमा नझुक्किनु होला, सबैमा यसरी 2 डबल क्रोसेट गराउनु होला यो बाउलाको लागि चाहिँ। अनि हाम्रो जेन्ट्स बाउला चाहिँ अर्कै तरिकाको हुन्छ। म टाइम मिल्यो भने तपाईहरुलाई जेन्ट्स बाउला पनि बनाएर सिकाउने छु। एकदमै इजी हुन्छ केटाको लागि बनाउन पनि। यो चाहिँ केटी मान्छेको बाउला हो, तर कुनै केटा मान्छेलाई यस्तो खालको अलिक भुक्क परेको बाउला मनपर्छ भने बनाउँदा पनि केही फरक पर्दैन, राम्रो नै देख्छ। यसरी सबैमा 2 डबल क्रोसेट गर्ने छेउसम्म नै देख्न सक्नुहुन्छ। अनि यहाँदेखि चाहिँ हामीले केही पनि नगरी 8 राउन्ड चाहिँ बनाउनु पर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 राउन्ड चाहिँ हामीले 2 डबल क्रोसेट गरेबाटै 8 राउन्ड बनाउनु पर्ने। अनि यो व्हाइट लाइन हाल्ने, अनि फेरि 3 डबल क्रोसेट गर्ने, यसरी 3 लाइन 3 राउन्ड। त्यसपछि व्हाइट लाइन हालिसकेपछि त्यहाँदेखि माथि केही पनि गर्नु पर्दैन र कति राउन्ड भनेर त म हजुरलाई भन्ने नै छु।
देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ यहाँदेखि घटीबटी केही पनि गर्नु पर्दैन। हामी फर्स्ट राउन्डमा चाहिँ सबैमा 2 डबल क्रोसेट गरेर 76वटा चेन बनाइसक्यौँ लास्टमा पनि। त्यसपछि चाहिँ हामी यहाँदेखि यो बाहुलाको लागि चाहिँ केही गर्नु पर्दैन, घटीबटी केही पनि गर्नु पर्दैन। यहाँ चाहिँ 3 चेन लिनुपर्ने हुन्छ, 2 चेन लिँदा पनि हुन्छ, 3 चेन लिँदा पनि हुन्छ, त्यो आफ्नो खुसी हो। अनि त्यसपछि यो फर्स्टको चेनबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ। सबैमा घटीबटी नगरेर सिङ्गल डबल क्रोसेट गर्नुपर्ने हुन्छ सबैमा। यसरी यसरी देख्न सक्नुहुन्छ। तल चाहिँ हामीले बढायौँ भने माथि चाहिँ घटीबटी केही पनि गर्नु पर्दैन सेकेन्ड राउन्डदेखि। यसरी नै हामी 8 राउन्ड बुन्छौँ। 8 राउन्डदेखि चाहिँ व्हाइट लाइन कसरी राख्ने भनेर हजुरहरूलाई मैले सिकाउने नै छु। व्हाइट लाइन राख्न पनि एकदमै सजिलो छ। म चाहिँ हजुरहरूलाई एकदमै सजिलो तरिकाले सिकाउने कोसिस गर्दैछु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई स्किप नगरेर हेरिदिनु पर्ने हुन्छ। यसरी सबैमा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी डबल क्रोसेट गरेर चाहिँ यो छेउसम्म पुग्नुपर्ने हुन्छ। अनि यो छेउमा पनि डबल क्रोसेट गरेर फर्केर फेरि यो छेउसम्म गरेर चाहिँ हामी यसरी 8 राउन्ड बुन्नुपर्ने हुन्छ। 8 राउन्ड पछि चाहिँ व्हाइट लाइन जोइन गर्नुपर्ने हुन्छ। म व्हाइट लाइन जोइन गर्दा चाहिँ हजुरहरूलाई देखाउने छु। अहिलेलाई चाहिँ हामी 8 राउन्ड पुगिसकेपछि मात्रै भेट्नेछौँ। अब यहाँदेखि चाहिँ हामी 8 राउन्ड बुनिसक्यौँ। 8 राउन्ड बुनिसकेपछि चाहिँ यस्तो देखिन्छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँदेखि हामी यो व्हाइट लाइन हाल्न गइरहेको छौँ। व्हाइट लाइन चाहिँ कसरी हाल्ने भनेर म चाहिँ सिकाउन गइरहेको छु हजुरहरूलाई। व्हाइट कलरकै उल लिने, यो पनि ओलिभियाको नै हो। त्यसपछि यहाँनिर चाहिँ यत्तिकै छाडेर चाहिँ यसरी जोइन गर्ने। 1 2 3 वटा चेन लिइसकेपछि रिटर्न हुने। रिटर्न भइसकेपछि चाहिँ यो सुरुको चेनमा डबल क्रोसेट गर्ने, यो चेनमा डबल क्रोसेट गर्ने। डबल क्रोसेट गरिसकेपछि माथि यस्तो हुन्छ नि त, यो हल्का मैले डिजाइन निकालेको, आफै डिजाइन गरेको यो कार्डिगन चाहिँ। अनि यसमा चाहिँ माथि 1 चेन लिने, अनि माथि 1 चेन लिइसकेपछि तल पनि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा डबल क्रोसेट गर्ने। हेर्न सक्नुहुन्छ, यो चाहिँ नेट नेट खालको हो क्या यो व्हाइट लाइन चाहिँ। अनि फेरि 1 चेन लिने, अनि तल पनि 1 चेन स्किप गरेर नेक्स्ट चेनमा डबल क्रोसेट, अनि फेरि पनि माथि 1 चेन अनि नेक्स्ट चेनमा डबल क्रोसेट, माथि 1 चेन नेक्स्ट चेनमा डबल क्रोसेट, तल पनि 1 चेन स्किप गरेर तल चाहिँ 1 चेन स्किप गर्नु नै पर्छ। अनि माथि 1 चेन, तल 1 चेन स्किप, अनि नेक्स्ट चेनमा डबल क्रोसेट, 1 चेन, तल 1 चेन स्किप अनि डबल क्रोसेट, अनि माथि 1 चेन। यसरी नै हामी छेउसम्म पुग्नुपर्ने हुन्छ। एकदमै इजी छ यो व्हाइट लाइन बनाउन पनि। 1 चेन तल स्किप, 1 चेन तल स्किप। हजुरहरूको इच्छा हो यो व्हाइट लाइन हाल्ने नहाल्ने चाहिँ, तर यो राखेको हल्का डिजाइन देखिन्छ भनेर हो म चाहिँ। अनि कस्टमरको अर्डर पनि यत्तिकै थियो नि त, ब्ल्याकमा चाहिँ व्हाइट लाइन राखिदिनु ल भन्नुभएको थियो, त्यस कारणले म चाहिँ व्हाइट लाइनै राखिदिनु लागेको। मेरो व्हाइट कार्डिगन, ब्ल्याक लाइन राखेको कार्डिगन चाहिँ एकदमै मन पराइदिनु भएको थियो टिकटकहरूमा। अनि मैले त्यो वाला कार्डिगन पनि राखेको छु पहिलाको भिडियो, पुरानो भिडियोहरूमा, तर त्यसमा चाहिँ मेरो मोबाइल बिग्रेर, स्पिकर बिग्रेर हल्का अब सिकाउने तरिका पनि खासै बेटर थिएन। यसमा चाहिँ म हजुरलाई बेटर तरिकाले सिकाउन गइरहेको छु। यसरी चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यसरी व्हाइट लाइन बस्छ। यहाँदेखि यहीँसम्म चाहिँ हामी डबल क्रोसेट, माथि वान चेन, तल वान चेन स्किप, अनि डबल क्रोसेट, अनि तल स्किप वान चेन, माथि वान चेन लिँदै लिँदै चाहिँ हामी छेउसम्म पुग्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ वान राउन्ड फेरि सिङ्गल क्रोसेट गरेर बल्ल यो फेरि थ्री राउन्ड ब्ल्याक हालेर फेरि white line, next white line राख्नुपर्ने हुन्छ। अब म चाहिँ यो राख्ने बेला चाहिँ हजुरहरूलाई फेरि यो सिङ्गल क्रोसेट कसरी गर्ने भनेर सिकाउँछु। त्यसपछि चाहिँ म स्टेप बाई स्टेप नै हजुरहरूलाई सिकाउने छु र यो बाउला कति राउन्डमा कम्प्लिट भयो त्यो पनि हजुरहरूलाई मैले भन्ने नै छु साथीहरू। अब चाहिँ हामी लास्ट स्टेपमा आइसक्यौँ। माथि वान चेन लिएँ, तल पनि वान चेन स्किप गरेँ, अनि फेरि माथि वान चेन। अब यहाँ चाहिँ दुईवटा चेन वान चेन मात्रै छ, त्यही भएर यहाँनिर चाहिँ हामी डबल क्रोसेट मात्रै गर्छौँ। देख्न सक्नुहुन्छ यसरी। अब वान चेन लिने, किनभने वान चेन किन लिएँ भने अब वान राउन्ड चाहिँ हामी सिङ्गल क्रोसेट गर्नु छ, त्यही कारणले म चाहिँ वान चेन मात्रै लिएँ। अब चाहिँ यो सुरुको चेनमा यसरी सिङ्गल क्रोसेट गर्ने, यो चाहिँ सिङ्गल क्रोसेट हो, हेर्न सक्नुहुन्छ। अनि यो स्किप गरेको माथि वान चेन लिएकोमा चाहिँ यसरी तलैबाट यसरी वान चेन लिने, यसरी सबैमा सिङ्गल क्रोसेट गर्दै गर्दै छेउसम्म जाने। त्यसपछि चाहिँ फेरि ब्ल्याक कलरको चेन गर्नुपर्ने हुन्छ। ब्ल्याक चाहिँ हामी थ्री राउन्ड बुन्नुपर्ने हुन्छ। थ्री राउन्ड पछि चाहिँ यही स्टेपबाट फेरि व्हाइट लाइन राख्नुपर्ने हुन्छ। सेम यही प्रोसेसबाट चाहिँ हामी व्हाइट लाइन राख्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ माथि चाहिँ केही गर्नु पर्दैन, ब्ल्याक जोइन गर्ने। त्यसपछि हाम्रो बाउला कम्प्लिट गर्नुपर्ने हुन्छ। बाउला चाहिँ कति राउन्ड बनाउनु पर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने। यसपछि चाहिँ म हजुरहरूलाई कार्डिगनको पार्ट पार्ट छुट्याएर सिकाउन गइरहेको छु नि त, त्यस कारणले यसमा चाहिँ मैले हजुर यो पार्टमा चाहिँ हजुरहरूलाई मैले बाउला सिकाएँ भनेपछि नेक्स्ट पार्टमा चाहिँ म हजुरहरूलाई कार्डिगनको ब्याक साइड सिकाउने छु। ब्याक साइड पछि चाहिँ फ्रन्ट साइड सिकाउने छु। त्यसपछि चाहिँ बोर्डर र स्वेटर कसरी जोइन गर्ने भनेर सिकाउने छु हजुरहरूलाई। हजुरहरू चाहिँ एउटा पार्ट पनि नछुटाएर हेरिदिनु होला अनि बुझ्नुहुनेछ कसरी बनाउने कार्डिगन भनेर। यो कार्डिगन चाहिँ प्लस साइजलाई हो, म हजुरलाई भनिसकेँ। अनि यदि हजुरहरू फ्री साइजमा लाउन चाहनुहुन्छ भने चाहिँ 45देखि 100 केजीलाई पनि हुन्छ। मैले बनाउनु लागेको चाहिँ 98 केजीकोलाई हो, केजीको साइजमा हो, प्लस साइज नै हो। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने, यसरी हेर्न सक्नुहुन्छ। सिङ्गल क्रोसेट गरिसकेपछि चाहिँ यस्तो देख्छ। यो चाहिँ मैले सिङ्गल क्रोसेट नगर्दा नि हुन्थ्यो, सिधै ब्ल्याक नै जोइन गर्दा पनि हुन्थ्यो, तर म चाहिँ हल्का डिजाइन निकालौँ भनेर चाहिँ वान लाइन चाहिँ सिङ्गल क्रोसेट बुन्न लागेको हो। वान राउन्ड चाहिँ यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो ब्ल्याक जोइन गर्न पनि सजिलो हुन्छ, प्लस राम्रो पनि देख्छ। त्यस कारणले अब नेक्स्ट राउन्डदेखि चाहिँ हामी ब्ल्याक कलरको जोइन गर्छौँ। अब चाहिँ यो लास्ट चेनमा यसरी व्हाइट कलरको धागो राख्ने। व्हाइट कलरको धागो राखिसकेपछि यो ब्ल्याक चाहिँ सुरुमा छुट्याएन भने एट्याच हुन्छ, छुट्याउनु नि पर्दैन। अनि यहीँबाट चाहिँ यसरी राख्ने, धागो लिने अनि 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि रिटर्न हुने हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ वान लाइन व्हाइट लाइन राखिसक्यौँ हामीले। अब चाहिँ थ्री राउन्ड चाहिँ फेरि ब्ल्याक कलरकै डबल क्रोसेट गर्छौँ। त्यसपछि फेरि यही प्रोसेसबाट चाहिँ यहाँ हामी यो नेक्स्ट व्हाइट लाइन राख्नुपर्ने हुन्छ। यो चाहिँ हजुरहरूले 4 राउन्डको ग्यापमा पनि राख्न सक्नुहुन्छ। यदि हजुरहरूलाई मन पर्दैन भने, अलिक नजिक नजिक नै बनाउने हो भने 2 लाइनको ग्यापमा नि राख्न सक्नुहुन्छ। म चाहिँ थ्री राउन्डको ग्यापमा राखेँ। यदि हजुरहरूलाई मनपर्छ भने यत्तिकै ग्यापमा राख्न सक्नुहुन्छ। 4 लाइनको ग्यापमा पनि राम्रो देख्छ, तर म चाहिँ 3 लाइनको ग्यापमा नै राखेँ। यसरी चाहिँ अब सबैमा डबल क्रोसेट गर्ने, यसरी सबैमा सुई सुई डबल क्रोसेट गर्ने, एउटा पनि नछुटाएर यसरी सबैमा डबल क्रोसेट गर्ने। 3 round 3 round double crochet गरिसकेपछि फेरि व्हाइट लाइन राखिदिनु पर्ने हुन्छ। त्यसपछि चाहिँ सिङ्गल क्रोसेट व्हाइट लाइनमा चाहिँ 1 सिङ्गल क्रोसेट 1 राउन्ड चाहिँ राख्ने। त्यसपछि चाहिँ माथि घटीबटी नगरिकन चाहिँ माथि डबल क्रोसेटबाट चाहिँ हाम्रो बाउला कम्प्लिट गर्नु पर्ने हुन्छ। अनि कति राउन्डमा पुग्छ भनेर त्यो पनि मैले हजुरहरूलाई भन्ने नै छु। अब चाहिँ हामी यसरी ब्ल्याक कलरको चाहिँ 3 राउन्ड पुऱ्याउनु पर्ने हुन्छ। अब चाहिँ यसरी 3 राउन्ड भइसकेपछि चाहिँ हामी व्हाइट जोड्न गइरहेको छौँ। फेरि यो 1 लाइन भयो, अब नेक्स्ट लाइन जोड्न गइरहेको छौँ। सेम अघिकै स्टेपले जोड्नु पर्ने हुन्छ। यसरी धागो लिए, यो नलिँदा पनि हुन्छ, नलिएकै सजिलो, तर लिँदा पनि हुन्छ। हजुरलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्नु होला। यहाँनिर जोइन गर्ने बेला चाहिँ यसरी कसेर 1 2 3 वटा चेन लिने। 3 वटा चेन लिइसकेपछि रिटर्न हुने। रिटर्न भइसकेपछि सुरुको चेनमा अघिको जस्तै हो, सेम स्टेप नै हो यसरी। अनि माथि 1 चेन, तल 1 चेन स्किप, नेक्स्ट चेनमा डबल क्रोसेट, माथि 1 चेन, तल 1 चेन स्किप, नेक्स्ट चेनमा डबल क्रोसेट, माथि 1 चेन, नेक्स्ट चेनमा डबल क्रोसेट। यसरी नै यो छेउमा पुग्ने। यो छेउमा पुगिसकेपछि फेरि 1 लाइन सिङ्गल क्रोसेट गर्ने। त्यसपछि ब्ल्याक जोडिसकेपछि ब्ल्याक माथि चाहिँ कति राउन्ड बुन्नुपर्छ र कसरी बनाउनुपर्छ म भन्छु। अब चाहिँ यो लाइन पनि सकिसक्यो, हेर्न सक्नुहुन्छ सेम अघिको जस्तै। यसमा पनि हामीले डबल क्रोसेट गरिसकेको थियौँ लास्टमा र यसमा पनि त्यस्तै भयो। यहाँनिर 1 चेन लिने अनि चाहिँ 1 राउन्ड तपाईँहरूले चाहिँ सिङ्गल क्रोसेट गर्न नबिर्सिनु होला। यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने, यसरी यसरी सबैमा सिङ्गल क्रोसेट गर्ने। अनि छेउमा पुगिसकेपछि चाहिँ ब्ल्याक कलरको जोइन गर्ने। अनि म हजुरहरूलाई यता छेउमा पुगिसकेपछि भन्नेछु। यो चाहिँ हाम्रो लास्ट राउन्ड हो, सिङ्गल क्रोसेट सकिसक्यो। यहाँनिर चाहिँ म यसरी नै गर्छु। अनि त्यसपछि चाहिँ अब ब्ल्याक जोइन गरिसकेपछि चाहिँ अब व्हाइट लाइनको काम सकियो। 3 यसलाई चाहिँ कट गरिदिनु पर्ने हुन्छ। यसरी कट गरिसकेपछि चाहिँ अब हामी चाहिँ गर्नेछौँ सबैमा ब्ल्याकवालाले डबल क्रोसेट गर्छौँ। यसरी सबैमा डबल क्रोसेट गर्ने, हेर्न सक्नुहुन्छ। यसरी नै अब हामी चाहिँ लास्टमा पुग्ने, 3वटा चेन लिने अनि रिटर्न हुने, डबल क्रोसेट डबल क्रोसेट गर्दै गर्दै चाहिँ हामी यसमा कति राउन्डमा हाम्रो कम्प्लिट भयो भनेपछि 35 राउन्ड, टोटल 35 राउन्ड। यसमा 8 राउन्ड भइसक्यो। 8 राउन्ड भइसकेपछि यो पनि 1 मात्रै काउन्ट गर्ने, यो सिङ्गल क्रोसेटले काउन्ट नगरे पनि केही पर्दैन। 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35। 35मा चाहिँ हाम्रो यो बाउला कम्प्लिट हुन्छ। हजुरहरूको चाहिँ हातको लेन्थ अलिकति लामो छ भने अलिकति 2-3 राउन्ड चाहिँ एड गर्न सक्नुहुन्छ। यो मैले स्वेटर वाला चाहिँ मेरो कस्टमर चाहिँ अलिकति वेट अनि अलिकति मोटो भए पनि हाइट नभएको मान्छे हो, त्यस कारणले चाहिँ मैले 35 राउन्ड मात्रै बनाएँ। 35 राउन्ड नर्मल्ली 35 राउन्ड नै बनाउँछु मैले अरूलाई पनि। अनि यो धागो पनि मोटो भएको कारणले यो चाहिँ 35 राउन्डमै कम्प्लिट हुन्छ। हजुरहरूको यदि अलिकति मसिनो धागोमा छ भने चाहिँ हजुरहरूले 38 40सम्म नै बनाउन सक्नुहुन्छ, 40 राउन्डसम्म नै बनाउन सक्नुहुन्छ। हजुरहरूको बाउला चाहिँ 40 राउन्डसम्म नै बनाउन सक्नुहुन्छ। म चाहिँ 35 राउन्डमा नै कम्प्लिट गरेँ। अब चाहिँ हामी हाम्रो बाउला चाहिँ लगभग हाम्रो बाउलाको भिडियो चाहिँ लगभग सकिनै आँटिसक्यो, किनभने अब यहाँदेखि चाहिँ हजुरहरूलाई केही भन्नु पनि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै कुरा बुझिसक्नुभयो होला। व्हाइट लाइन बनाउन मात्रै हो, अरू त नर्मल्ली हजुरहरूलाई मैले अरू भिडियोहरूमा पनि बाउला बनाएको भिडियो हालिरहेको हुन्छु, हजुरहरूलाई थाहा भइहाल्छ कसरी बनाउने भनेर। अनि यो व्हाइट लाइन हाल्न पनि एकदमै सजिलो छ, हजुरहरूलाई आइसक्यो होला। अनि यहाँदेखि चाहिँ माथि अब कति राउन्ड बुन्छौँ भनेपछि यहाँसम्म त बनाइसक्यौँ हामीले। यहाँदेखि माथि चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 राउन्ड चाहिँ अब यो व्हाइट लाइनदेखि माथि चाहिँ हामी 22 लाइन चाहिँ बुन्छौँ, 22 राउन्ड चाहिँ। त्यसपछि हाम्रो चाहिँ कम्प्लिट हुन्छ। हजुरहरूले चाहिँ यो व्हाइट लाइन माथि चाहिँ अलिक हजुरहरूको हात अलिक लामो खालको छ भने चाहिँ हजुरहरूले 25 राउन्ड पनि बुन्न सक्नुहुन्छ यो व्हाइट लाइनभन्दा माथि, र टोटल गरेर 40 लाइनसम्मको पनि बनाउन सक्नुहुन्छ यो बाहुला चाहिँ।
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो चाहिँ बाहुला कम्प्लिट भइसकेको छ। हजुरहरूलाई मैले स्टेप बाई स्टेप भनिसकेँ कसरी बनाउनुपर्छ, के बनाउनुपर्छ भनेर। यो व्हाइट लाइनदेखि माथि चाहिँ कति राउन्ड बुन्नुपर्छ त्यो पनि भनिसकेँ। टोटल चाहिँ हाम्रो 35 राउन्डमा कम्प्लिट भएको हो। हजुरहरूको हातको लेन्थ अलिक लामो छ भने हजुरहरूले 3 2 3 राउन्ड चाहिँ एड गर्न सक्नुहुन्छ। प्लस हजुरहरूको धागो अलिकति मसिनो छ भने हजुरहरूले चाहिँ 40 राउन्डसम्मको पनि बनाउन सक्नुहुन्छ। तर ओलिभियाकै हो भने चाहिँ हजुरहरूले 35 राउन्डकै बनाउनु होला। र मैले भनिसकेँ पनि। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अर्को पार्टमा चाहिँ हजुरहरूलाई मैले यो कार्डिगनको ब्याक साइड सिकाउने छु, त्यसपछि नेक्स्ट पार्टमा चाहिँ अगाडिको फ्रन्ट साइडको सिकाउने छु र अर्को पार्टमा चाहिँ मैले हजुरहरूलाई कार्डिगन कसरी जोड्ने र बोर्डरहरू कसरी जोड्ने, कार्डिगनको फुल फिनिसिङ नै सिकाउने छु हजुरहरूलाई। अब नेक्स्ट भिडियोका लागि पर्खिनु पर्ने हुन्छ साथीहरू, र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु नबिर्सिनु होला।